काठमाडौँ महानगरपालिकाले नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठक स्थगित भएको छ। आइतबार नगरसभा बैठक सुरु भएपछि एमाले र काङ्ग्रेसबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले बहिष्कार गरेपछि नगरसभा असार 10 गतेसम्मका लागि स्थगित गरिएको हो। बैठक सुरु हुनसाथ महानगर प्रमुख बालेन शाह आर्थिक वर्ष 2081-82 का लागि जेठ 32 गते प्रस्तुत भएका वार्षिक नीति तथा कार्यक्रममाथि बोल्ने चाहने सदस्यहरूलाई 5 मिनेटभित्र नाम टिपाउन समय दिनुभएको थियो।
नगरसभामा उपस्थित उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। सभामा मिति 2081 ज्येष्ठ 32 गते प्रस्तुत भएको चालु आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा र आगामी आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत भएका नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनटभित्र नाम टिपाउन।
त्यसपछि केही जनप्रतिनिधिहरूले बैठक बहिष्कार गरेपछि शाहले बैठक स्थगित गर्नुभयो। बैठक स्थगित भए पनि प्रमुख शाहले एमाले र काङ्ग्रेसको धङधङी बोकेर नआउन चेतावनी दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले तीनजना नेताले गर्दा 160 जना जनप्रतिनिधिले बोल्ने अधिकार हनन भएको समेत उल्लेख गर्नुभएको छ।